भ्यू मलाई मात्र नहेर्नु होला है, पछिको भ्यू पनि हेर्नु होला है। कसो हुन्छ गाउँघरको घर, आमा अगाडि कस्तो राम्रो फुल हो क्या, घरहरू चाहिँ यस्तो हुन्छ है। एकराज दाइ यो ढुलो चाहिँ बसाल्ने हो क्या पानीले। यहाँदेखि चाहिँ रोड चाहिँ एकदम आच्छा छ, आच्छा, तर भए पनि धुलो रहेछ एकदम धेरै है दाइ, एकदम धेरै धुलो रहेछ। ल पानी पर्न लागिसक्यो, हरियाली देख्न सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ त्यहाँ तल है, उता यहाँ त बजार त खलाङ खुलुङ पारेको छ धेर। सो हेलो नमस्ते, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ ट्याक्क कहाँ जाँदैछु ट्याक्क भनेर होइन, आज चाहिँ म गाउँ जाँदैछु है, गाउँ भन्छु गाउँको बजारतिर जाँदैछु। अनि आज चाहिँ बाइक, अनि बाइकमा राइड हुनेवाला छ। सो अनि आजको के कति हुन्छ ब्लगमा तपाईँहरूलाई देखाइहाल्छु। अनि त्यही नै हो, के कस्तो हुन्छ हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला है त गाइस। अनि त्यही हो, आज चाहिँ हामी हाइकिङ टाइपको होइन, अस्ति चाहिँ त्यो हामी गएन, अस्तिको छोटो क्लिप हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ जान्छौँ, सो अब जान्छौँ है, वेट गर्नुहोस् त, राम्रो तपाईँहरूलाई राम्रोसँग देखाउनु पऱ्यो नि होइन। ए गाइस, ए भयो नि त यार, हेर्नुभयो होला होइन, हेरिसक्यो। त्यति पछि चाहिँ मलाई भ्लग गर्न आँटै आएन क्या, आँटी भन्दा अलि हल्का त्यो 19 सेटअप नै बिग्रियो क्या। अनि सेटअप राखेको थिएँ होइन, यहाँ तकको बनाएको थिएँ मैले चाहिँ गोब्रो गोब्रो टाइपको। अनि सेटअप नै त्यो उ गरेको क्या, चुद्यो क्या, त्यो जुन त्यो उ गरेको हुन्छ त्यो चुद्यो क्या। अनि त्यसपछि चाहिँ मैले त्यहाँदेखि भ्लग बनाएन गाउँ बजारको, तपाईँहरूलाई गाउँको बजार भनेर मैले चाहिँ यसो देखाउन प्रयास गर्दै थिएँ, तर त्यतिखेर भएन। अनि फेरि आज हाइकिङ टाइपको, अनि हिँड्दै तपाईँहरूलाई गाउँठाउँको के कस्तो छ भनेर होइन, अनि देखाउँदैछु। सो हेर्दै होला, अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, अनि like comment share subscribe copy link पनि हाल्न नभुल्नु होला है त। सो सुरु अब जाँदैछौँ, हेर्नु होला के कति हुन्छ, तपाईँहरूलाई म देखाइहाल्छु है त। सो अलराइट गाइज, अनि अहिले चाहिँ हामी जाँदैछौँ बजारतर्फ। अनि त्यो घाम त धन्न घाम छैन र बचेछौँ। अनि हिँड्दै जानु पनि फाइदा छ क्या, यस्तो भ्यूहरू हेर्दै जान पाइन्छ। अनि बाइक भएको भए त जानुहुन्थ्यो, आजभोलि अब हिँड्न नसकिने रहेछ उकालोतिर। अहिले चाहिँ अगाडि दाइ छ, अनि यस्तो भ्यू हेर्दै हामी चाहिँ गइरहेछौँ। मैले चाहिँ है एकदम धेरै गाह्रो हुने, तर गाह्रो भए पनि यस्तो भ्यूहरूको मजा लिँदै हावा खाँदै होइन जान पाइरह। अनि आज चाहिँ अलि बादल बादल आएको छ है आकाशतिर पनि, त्यही भएर पनि अलि धेरै उ भएन है, घाम गर्मी भएको छैन। सो एकराज दाइ हेलो हेलो, कस्तो लागिरहेछ? राम्रो। आज चाहिँ फुल जोसमा हामी चाहिँ अब हाम्रै गाउँको बजारतिर घुम्ने तर्फले हामी चाहिँ जाँदैछु। अब गाउँको बजारतिर गएपछि के कति हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गरिहाल्छु। अनि त्यसको साथसाथै गाउँतिर भएको भ्यूहरू, घरहरू म तपाईँहरूलाई देखाइहाल्छु। क्या दामी दामी हुन्छ। ल यता हामी पहिला पहिला पढ्थ्यौँ यार स्कुलमा। Hello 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 hello, खै त हेलो गरेको। सो हामी चाहिँ पहिला पढेको है दाइ हो, पहिला पढाएको थिएँ। अहिले चाहिँ अलि धेरै विकास भएको छ। पहिला छन् त यस्तो थियो, तर अब थिएन। अनि भ्यू देख्न सक्नुहुन्छ। सो अति नै गर्मी हुने, गाह्रो पऱ्यो है यो गर्मीले त। उफ, यता मकै पनि छरिसकेका रहेछन्। ल ट्याङ्की यति धेरै चेन्ज भएको छ गाउँ। पहिला हामी सानो सानो हुँदाखेरि छुट्टै भाइब्स आउँथ्यो, अहिले त कोही छैनन् गाउँमा पनि, भाइब्स नि आउँदैन गाउँमा आउन नि, केटाहरू सब आफ्नो आफ्नो कामले बिजी। लास्टै घाम भयो यो त यार, यतै बसिरहेको लास्टै छुइछुइ हिँड्छ, म त सक्दिनँ यार यो यस्तो होइन। ल यो चाहिँ फेरि यहाँ चाहिँ धेरै पानीहरू जाग्ने भएकोले यो बनाएको क्या, एकदम धेरै पानी आउने अनि बाटो नै बिगारिदिने क्या, अनि यताको बनाएको हो चाहिँ। सो अनि यस्तै छ, मकैहरू हरियाली लगाएको छन् गाउँघरतिर है। अनि हामी चाहिँ जाँदैछौँ एकदम। सो एकदम धेरै गाह्रो हुने है, अनि एकदम धेरै दौड्ने, त्यो पानी नपरेर होला सायद एकदम धेरै अल्छी पो भइरहेको छ यार, एकदम धेरै। आया गाह्रो। अस्ति त बाइकमा गएको त रमाइलो भएको थियो, अहिले त उकालो देखाइदियो न अगाडिको उकालो यस्तो छ। अनि यस्तो छ, अनि के गर्नु होइन, अनि यस्तो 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 यति है, अनि गाह्रो छ नि।
कहिले हिँड्नु पनि पर्छ कहिले काहीँ।
अनि त्यही भएर अहिले जाँदैछौँ। खै खै यता ल्याउ त, ल यताको बाख्राहरू, यहाँ बाख्रा थियो कि देखाइदिनु भनेको थिएँ। यस्तो छ वातावरण चाहिँ। सो अहिले माथि गएर भेटौँला, एकदम धेरै भइसक्यो है। सक्नुहुन्छ गाउँघरको घर, आमामा यहाँदेखि देखिन्छ होला, यतादेखि भ्यू त बबाल देखिन्छ होला है। सो यो चाहिँ यस्तै छ, यता चाहिँ अलि माथिल्लो गाउँ हो, पारी गाउँ आस्ता धुइसो गरेर कालो देखेछ। सो अब यहाँदेखि चाहिँ जाँदैछौँ, तपाईँहरूलाई म के गरिदिनुहुन्छ देखाइहाल्छु। सो देख्न सक्नुहुन्छ यस्तै छ गाउँघरतिर। ल यता फेरि बोट चलिरहेको रहेछ। को च्याम्पियन हो यताको? आमा आमा आमा। ल ल दामी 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 दामी। गाइज हामी चाहिँ कहाँ आइपुग्यो? यतादेखि जाऊँ, यतादेखि भ्यू हेरौँ कि। सो ओए यस्तो कालो गरे है, के गर्नु, कालो गरेको पनि देखाउनै पर्यो होइन र। अनि अहिले चाहिँ एकदम धेरै थकित थकित भइसक्यो अवस्था। तर हामी आइपुग्न लागिसक्यौँ, छन त नजिकै छ, बट ए पानी पऱ्यो क्या, पानी पर्छ त, पानी पर्ला फेरि। अनि थकित अवस्थामा भएको कारणले यस्तो भइरहेछ। खासमा के हो के हो यस्तो है। अनि म तपाईँहरूलाई यहाँदेखि कालो भ्यू भए पनि देखाउँछु तपाईँहरूलाई है, हेरिदिनु होला। ल हाम्रो यतादेखि देखिने कालो भ्यू है आज चाहिँ, पहिले चाहिँ उज्यालो भ्यू देखिन्थ्यो, आज चाहिँ कालो भ्यू देखिएको छ क्या पुरै। सो यो चाहिँ हाम्रो गाउँभन्दा नि अलि माथिको गाउँ हो। सो यो हाम्रो गाउँ चाहिँ हामी जानुपर्ने त्यहाँ हो, त्यहाँ हामी जानुपर्ने चाहिँ। अनि यस्तै छ, हामी चाहिँ त्यहाँ तलदेखि आएको, त्यहाँदेखि आएको। सो यस्तै छ बाटो चाहिँ, बाटोघाटो धेरै मेमोरीहरू छ यो बाटोहरूमा। अनि स्कुलहरू जाने टाइपको है, अनि सबजना होइन त्यही जाउने बाल्यकाल याद आउँछ जे होस् यतातिर झर्दाखेरि चाहिँ। ल यता चाहिँ उतै हो हाम्रो स्कुल, माथि देख्नुहुन्छ। ओए यहाँदेखि खतरा देखिरहेछ यतै हाम्रो स्कुल, त्यही हो प्यालो, त्यहाँदेखि तल पनि छ, बट त्यो प्यालो मात्र देख्यो क्या, त्यही हो स्कुल, प्यालो देखिने चाहिँ हो, त्यहाँदेखि तल चाहिँ हो। अनि अब चाहिँ हामी जाँदैछौँ, एकदम धेरै गर्मी भएको अवस्था। ओए ओ चाहिँ उखा गाउँ है, उखा गाउँ भन्छ यसलाई चाहिँ। पारी बडा चौर, त्यसपछि सैबाङ उता। ओए आकाश कराउनु थाल्यो यार, पानी पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ, पानी पऱ्यो भने बर्बाद हुन्छ। सो अब माथि गएर भेटौँला तपाईँहरूलाई यहाँदेखि देखाउँछु। अब बजार आइसक्यो, बजार हेर्ला यता। अब यो कस्तो राम्रो फुल एक छ त अगाडि, कस्तो राम्रो फुल हो क्या फुल। हामी चाहिँ अहिले चाहिँ ठ्याक्क हाम्रो स्कुल एरियानिर आएको छौँ। अनि तपाईँहरूलाई चाहिँ अब बजार आइपुग्नु लागिसक्यो। अनि यताको तपाईँहरूलाई देखाऊँ भनेर क्या मजाको वाह हावा लाग्यो, पानी पर्ला जस्तो लागिरहेको छ मलाई, पानी थोपा थोपा चोइरह। ल यता घरहरू देख्न सक्नुहुन्छ जस्तो छ। हाम्रो स्कुल चाहिँ त्यही हो, देखिसक्यो सब। अब कुनै टाइम मिल्यो भने फुल देखाउला, स्कुल एरिया हो चाहिँ। अन्त यताको घरहरू चाहिँ यस्तो हुन्छ है एकराज दाइ। सो यताको घरहरू यस्तो यस्तो हुन्छ। सो त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ सुर्पालतर्फ।
ढुङ्गे घर है, ढुङ्गे घर।
अनि यस्तै छ। अनि गाउँघरतिर यो चाहिँ स्कुल एरिया भएर अब कुनै टाइम भयो भने तपाईँहरूले देखाउला है। अनि देख्नु यता घर देखाइदियो, घरहरू यस्तो छ है। अनि यस्तै यस्तै छ, अब यस्तै छ यतातिरको रोड, यस्तो देखाइदिनु पर्छ कि खतरा बन्दो रहेछ हाम्रो। के ओडा हो कि होइन? ए ओडा कार्यालय, वडा कार्यालय पनि भएर होला।
वडा कार्यालय।
अनि हामी चाहिँ स्कुल यहाँदेखि अलि माथिदेखि देखाइदिउँला है हाम्रो स्कुल चाहिँ कस्तो देखिन्छ।
ओके ओके।
एङ्गल मिलाउनु पऱ्यो अब चाहिँ। हो तिमीले यस्तो भत्तो बनाइदिनु हुन्छ होइन। हाम्रो वडा कार्यालय 4 नम्बरको गाउँको वडा कार्यालय चाहिँ आज पानी पर्दैछ, सखा पाल्छ फेरि। सो होइन जाँदैछौँ हिँड्ने आज चाहिँ, तर पानी पर्ला जस्तो लागिसक्यो यार दाइ त, के कस्तो लाग्छ? ओए आयो त पानी, पानी आयो यार आज के हेर्न फ्यातै हेर्न कति धेरै आएको पानी परिसक्यो क्या।
पानी खोइ यार, पर्दैन होला।
अनि देखाइदियो न धुलो, हेर न धुलो, यो धुलो चाहिँ बसाल्छ क्या यो पानीले होइन। सो एकदम धेरै गर्मी त भइरहेछ, तर पनि पानी पर्न लागिसक्यो। थोपा थोपा चुडी छ, थोपा थोपा। यो चिन्नुहुन्छ ब्लुम ब्लुम ब्लुमको घर चाहिँ है।
यो ब्लुम ब्लुम
सो देख्न सक्नुहुन्छ चिसो चिसो पानी। अब पानी पऱ्यो भने त बेहाल हुन्छ हाम्रो त यतातिर है। सो यता देख्न सक्नुहुन्छ दामी छ। अनि त्यही नै हो, ठिक छ, टक्कै हेरौँला। अनि सो जाँदैछौँ, कस्तो हरियाली यार, अब त बर्खा लाग्न सकेको छ नि, त्यही भएर हरियाली छ क्या एकदम।
यहाँदेखि रोड चाहिँ एकदम आच्छा छ, आच्छा, तर भए पनि धुलो रहेछ एकदम धेरै है दाइ, एकदम धेरै धुलो रहेछ। सर अब जाम हामी यहाँदेखि चाहिँ यो बजार पुगेर देखाउँछु म त।
ल पानी पर्न लागिसक्यो, हरियाली देख्न सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ त्यहाँ तल है, उता 0.5x भएर चाहिँ टाढा देखेको, पाँचमा त नजिक देखिन्छ। वाह, तर मेरो घर चाहिँ देखिँदो रहेनछ यार, ब्याड लक, मेरो घर चाहिँ देखिँदो रहेनछ होइन, घर चाहिँ देखिँदो रहेन। यहाँ पानी पर्ला यहाँदेखि चाहिँ ठिक छ रोड एकदम धेरै। अब हामी जान्छौँ यहाँदेखि चाहिँ टक्क रोडै रोड। दाइ चाहिँ एकदम धेरै फास्ट छ कि मान्छे, अनि गइरहेको छ। सो यता चाहिँ यही छ वे, त्यहाँदेखि पानी पर्न लागिसक्यो नि, आमामा। पानी परेर डेन्जर हुने, आमामा देख्न सक्नुहुन्छ, डेन्जर बनाइने हामी त। यहाँसम्म चाहिँ यो दबाई भइरहेको छ है। अब यहाँदेखि चाहिँ बाटो अब रोड रोडै गइरहेको छ। सो जानुपर्ने हुन्छ हामीहरू चाहिँ, लाइक अब जान्छौँ है त। सो let's see guys, हेर्नुपर्ने हुन्छ यस्तो छ बाटो चाहिँ है। अब चाहिँ यहाँदेखि अलिक ठिक छ। सो अब बजार पुगेर होला, त्यहीँ हो बजार चाहिँ, माथि त्यहाँ हो बजार चाहिँ, अनि गाडीसम्म है त।
मलाई चाहिँ यो खोला पनि एकदम इरी लाग्छ, तर बजार चाहिँ आइपुगिसक्यो। ओह दाइ अगाडि छ। यो चढ्न चाहिँ क्या अप्ठ्यारो लाग्ने है मलाई, एकदम झ्याउ लाग्छ यो चढ्न चाहिँ मलाई, किन हो नि यो यत्रो ठुलो ठुलो सिडी बनाएको छ नि होइन, चढ्न पनि एकदम गाह्रो छ क्या दाइ। अघि त छुइ छुइ हिँडिरहेको थियो, अहिले त गाह्रो भयो अरे। सो अनि अहिले जाँदैछौँ तपाईँहरूलाई यताको यतै हो बजारको टक्क निस्केर म देखाउँछु के कस्तो छ। एकदम धेरै गाह्रो भएको छ, गाह्रो गाह्रो भएको अवस्था। अनि त्यही हो गाउँको बजारतिर टक्क लागेर अब देखाइदिन्छु म तपाईँहरूलाई यताको भ्यू सिउ होइन। ल यहाँ त यत्रो यत्रो कुकुम खनेको छ कि, त्यही भएर पनि हो प्लास्टिक ठुल्ठुलो। यहाँ त यस्तो छ बजार, अहिले चाहिँ यस्तो छ, खनिरहेछ होला। सो यो बजार चाहिँ तपाईँहरूलाई म देखाउँछु के कति हुन्छ है। यहाँ त बजार त खालाङ खुलुङ पारेको छ त यार। सो यो बजार चाहिँ त्यही पनि के हो के हो यता दाइले के चप्पल सप्पल लाग्ने रे होइन। यता चाहिँ कति धेरै माछा देखेँ कि मैले चाहिँ यहाँ। आमा माछा कहाँको माछा यस्तो झिँगा लागिरहेछ यो माछा त खै। सो यस्तो यो बजारतिरको हल्ली सल्ली चाहिँ अब हेरो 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 होइन नि है। ल यस्तै छ यता बजारतिरको हालखबर चाहिँ। सो तर यहाँ के खडाल खुडुल पारेर के हो के हो बजार चाहिँ। ल यता हाम्रो अङ्कलको फेन्सी पसल है, हेर्नुपर्छ अब के लाग्ने। बबाल जचेछ त यार, के हो यार अङ्कलले हामी मिलाएपछि लग्ने हो, नत्र त गाह्रै छ हामीलाई। ल दामी छ है टी सर्ट चाहिँ, आमामामा टी सर्ट फुल टी सर्ट दामी। ल यता पैसा काट्ने, यता यहाँ पैसा हालिराख्नु भएको छ, पैसा काट्ने चिन्तै छैन नि। सो ल दामी।
गाउँको बजार देख्न सक्नुहुन्छ है, यस्तो छ ल। यही होला, यतादेखि उता पनि छ छन त, यही होला। खै के हो के यार, यस्तो खालाङ खुलुङ यो बनाउँदै रहेछ, विकास छोडेर रहेछ, त्यही भएर बाटो अहिले अलिक खराब छ। ओहो हो हो, देख्न सक्नुहुन्छ यतादेखि भ्यू, त्यो चाहिँ पुलिस चौकी, अनि यतादेखि सब पसलहरू होला सायद है। ल कालो रहेछ, पानी पर्ला जस्तो भयो, रोज जस्तो लागिरहेछ मलाई, रोजायो भने खटाउँ भन्ने छ हामीलाई।
गाइस पानी परिसकेको छ। अनि ल हामी चाहिँ बजारदेखि फर्किसक्यो। अहिले चाहिँ वेदर सो गाइस हामीलाई चाहिँ पानीले बिजाउला जस्तो भइसक्यो। यता देख्न सक्नुहुन्छ सामान लिएर पुरै पानी परिरहेको छ। ल यही हो हाम्रो स्कुल चाहिँ, मसिना स्कुल है, दामी छ है। यहाँदेखि जुम गरेर यसो हेरेको। अनि लाइक अब चाहिँ हामी घर जाँदैछौँ, पानी परिसक्यो है। अनि त्यही नै हो, अब के कति हुन्छ, अब सायद यति पनि हुनसक्छ, अरू पनि हुनसक्छ, हेर्दै गर्नु होला। अनि त्यही हो, च्यानलमा सब्सक्राइब गर्दै गर्नु होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ, पानी परेको ठ्याक्क अब निस्किँदाखेरि बजारदेखि लाइक अब निस्किँदैछौँ हामी चाहिँ, निस्किनु पऱ्यो नि होइन। अब यहाँदेखि चाहिँ निस्किन्छौँ। सो यस्तै छ आजभोलिको वेदर चाहिँ, कुन बेला पानी कुन बेला घाम यहाँ थाहा नै हुन्न। यहाँको मौसम देख्न सक्नुहुन्छ, कति बेला के हुन्छ थाहा नै हुन्न कि गाउँको त, कति बेला पानी परिदिन्छ कति बेला घाम लागिदिन्छ यहाँ। तर सामान चाहिँ डेन्जर लिएर आएको छौँ हामी चाहिँ। यो चाहिँ खाने चिज मात्र हो, फेरि लाउने चिज होइन, खाने चिज मात्र हो। के गर्नु, धेरै खन्चुवा भएपछि यस्तै हो क्या, यस्तै हो। ल गाउँको भिलेज देख्न सक्नुहुन्छ, यही नै हो गाउँको बजार चाहिँ। सुनसान छ, केही छैन बजारमा, केही छैन, त्यही हो देख्नुभयो होला अब। अनि त्यही हो वातावरण चाहिँ यस्तो देख्न सक्नुहुन्छ। पछिको पछि भ्यू मलाई मात्र नहेर्नु होला है, पछिको भ्यू पनि हेर्नु होला है। मलाई मात्र हेऱ्यो भने त सकिन्छ, पछिको भ्यू मात्रै, पछिको भ्यू पनि क्याप्चर गर्नु होला तपाईँको आँखाहरूले। ल सो अहिले चाहिँ हामी जाँदैछौँ, पानी परिरहेको थियो अघिसम्म, अहिले चाहिँ फेरि पानी बन्द भइसक्यो। अनि अहिले चाहिँ हामी जान्छौँ। ल यस्तो छ भ्यू चाहिँ, अघि कालो कालो गरेको थियो, अहिले चाहिँ छैन, अझ छैन, कालो छैन। ल जाऊँ हामी चाहिँ।